वैशाखमा गरेको हो। अहिले भर्खर 5 दिन जति भयो हाम्रा त्यो पूर्ण पाठ त्यो कार्यान्वयन गर्नु गराउनु भनेर आएको 5 दिन भयो र हामीले यसलाई त यो के अरे फैसला आउनुभन्दा पहिले नै अब यो हामीलाई सर्वोच्च अदालतले दिएको जिम्मा अथवा हाम्रो जिम्मा अहिले तिन तहका सरकार मध्येमा एउटा अहिलेको के अरे फैसलालाई नि के भनेको भन्दा जलाधार एरियालाई तिमीहरूले संरक्षण गर अथवा ढल के अरे फोहोर ढल त्यहाँ लगेर नमिसा भनेको छ।
आएको।
र यो अहिलेको अभियान भनेको हाम्रो यो जलाधार संरक्षणको अभियान हो र यसलाई चाहिँ जुन अब हाम्रो यो 20,000 घनमिटर दुईवटा फिर्के खोलाको मुवा के अरे पुछार र यसमा चाहिँ 20,000 घनमिटर माटोहरू हामीले झिक्नुपर्ने हुन्छ, क्वारीहरू झिक्नुपर्ने हुन्छ। यो अभियान अब आजको मितिबाट हामीले सुरु गऱ्यौँ र यो निरन्तर रूपमा अगाडि बढाउन महानगरपालिका योजनाबद्ध ढङ्गले अगाडि बढ्छ।
जस्तो यो माटोलाई कहाँ व्यवस्थापन कसरी गर्दैछ?
अब यो माटोलाई चाहिँ अब व्यवस्थापन गर्ने ठाउँ धेरै भएका छन्। अहिले हाम्रो सहरमा केही केही सडकहरू पनि बनिरहेको, त्यहाँ फिलिङ पनि गर्न सकिन्छ। अर्को कुरो भनेको हाम्रो यो क्याम्पिङ चोकमा हामीले एउटा पार्किङ गर्दैछौँ, त्यो क्याम्पिङ चोकलाई पनि फिलिङ गर्न सकिन्छ। अनि अर्को हाम्रो ट्राफिक प्रहरी कार्यालयले पनि हामीलाई पनि माटो चाहिएको भनेको त्यहाँ पनि फिलिङ गर्न सकिन्छ। यो माटो त हामीलाई नपुग्ने भइरहेको छ, यो दुई ठाउँको माटोले त होइन।
जस्तो माटो सवाल यो मुआब्जा र यो मापदण्डको कुरा, 65 मिटरको कुराहरू छ, क्षतिपूर्तिको कुराहरू छ, अब कसरी लानुहुन्छ तपाईँहरू?
अब यसलाई होइन, यसलाई त प्रष्टै भनिदिएको के अरे सर्वोच्च अदालतले हाम्रो आज हामीलाई त्यहाँ 3 वर्षको म्याद दिएको हो।
महानगरसँग बजेट छैन,
यो 3 वर्षको म्याद हाम्रो अस्ति आज 5 दिन भइसक्यो। अब यसलाई चाहिँ हाम्रो 3 वर्षभित्र जलाधार संरक्षण गर्नेदेखि लिएर फोहोर पानीलाई चाहिँ डाइभर्सन गर्ने, फोहोर पानीलाई के अरे शुद्धिकरण गर्ने अभियान हाम्रो निरन्तर चल्छ र 3 वर्षभित्र होइन हामी 2 वर्षभित्रै सिद्धाउने योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ। जस्तै यो भुसेमा के अरे खोला नियन्त्रणको लागि पनि हाम्रो डिपिआर निर्माण भइसकेको छ र त्यो टेन्डरमा अब 2-4 दिनमै हामी त्यो टेन्डरमा गइसकेका हुन्छौँ। अर्को जहाँसम्म तपाईँले क्षतिपूर्तिका कुरा गर्नुभयो, अब सङ्घीय सरकारलाई 1 वर्षभित्र मालपोतको ऐन अनुसार, मालपोतको नियमअनुसार क्षतिपूर्ति दिनुपर्ने भए त्यसलाई अथवा 6,000 रोपनी बदर गर भनेको छ, त्यो 6,000 रोपनी पनि उसले बदर गर्नु पऱ्यो होइन। अर्को भनेको 6 महिनाभित्र प्रदेश सरकारलाई तेरा यी संरचना त्यहाँभित्र भएका भौतिक संरचनाहरू सीमाङ्कन गरेर तुरुन्तै हटा भनेको कारणले पनि हामीलाई महानगरपालिकाको दायित्वभित्रको कुरा चाहिँ हामी सीमाभित्र अदालतले दिएको सीमाभित्रै समय सीमाभित्रै सिद्ध्याउँछौँ र मलाई लाग्छ सङ्घीय सरकारले पनि यसलाई ध्यान दिनेछ र प्रदेश सरकार पनि यसमा सकारात्मक देखिएको छ।
बजेट ठुलो छ, यसको बजेट व्यवस्थापन क्षतिपूर्तिको लागि कसरी गर्नुहुन्छ?
होइन, यो बजेट ठुलो भन्नुभन्दा पनि पहिलो कुरो चाहिँ कति लाग्ने हो भनेर निकाल्नु पर्यो होइन होइन। र यसलाई दुईवटा तिनवटा उपाय गर्न सकिन्छ। अरे 65 मिटर कायम गर्दाखेरि लालपूर्जामा बनेका व्यक्तिका स्वामित्वमा रहेका घर जग्गाहरूलाई क्षतिपूर्ति दिनु पर्यो होइन। क्षतिपूर्ति दिन सकिँदैन भने के गर्ने भने विकल्प खोजिदिनु पर्यो उसले। अर्को कुरो भनेको यहाँभन्दा माथि शिरतिर अब यसलाई चाहिँ क्षतिपूर्ति नै होइन कि मलाई भन्नुहुन्छ भने त महानगरपालिकाले सोचेको भनेको त लेन पुलिङमा किन नजाने, लेन पुलिङ गरेर त्यसलाई चाहिँ विस्तार गर्न मजाले सकिन्छ। लेन पुलिङ कानुन बनाएर चाहिँ हामीलाई दिनु पऱ्यो, हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ।
अनि यो चाहिँ त अब यो खोल्सा खोल्सीको माटो, यो ढिस्कोको चाहिँ कुरा भयो। मुन कुरो चाहिँ माथिबाट चाहिँ अब चाहिँ लाखौँ टन चाहिँ गेग्रानहरू आउँछ, त्यसलाई व्यवस्थापन गर्ने के भइरहेछ?
अनि त्यसलाई व्यवस्थापन अनि मैले भने हामीले प्रत्येक खोलाहरूलाई चाहिँ संरक्षण गर्नको लागि एउटा डिपिआर, त्यहाँ डिटेल डिपिआर तयार भइरहेको छ र यसै वर्ष हामीले त्यसलाई सार्वजनिक खरिद ऐनअनुसार चाहिँ टेन्डरमा गएर यहाँ के अरे अब हामी निर्माणको प्रोसेस पुरा गर्छौँ र हामी अब प्रदेशलाई पनि हामी कुरा गर्दाखेरि प्रदेश हामी मिल्ने हो भने यसै वर्ष ती कामहरू सम्पन्न गर्न सकिन्छ। एउटा 20 करोडको एउटा प्रोजेक्ट थियो, के अरे एउटा डिपिआर बनेको थियो, त्यो अलि अझै के अरे भेरिफाई गर्दाखेरि त्यसलाई चाहिँ एनालाइसिस गर्दाखेरि यो अझै उपयुक्त छैन, अझै विस्तृत बनाउनुपर्छ भनेर लगभग 50 करोडको हाराहारीमा एउटा प्रोजेक्ट बन्दैछ र त्यो चाहिँ सार्वजनिक के अरे सूचना निकालेर हामी कामलाई चाहिँ यसै वर्षदेखि त अब छिटै नै 15-20 दिनमा हामी त्यसलाई अगाडि बढाउँछौँ।
अदालतको आदेशअनुसार नि महानगरले गर्नुपर्ने खास खास काम के रहेछ?
महानगरपालिकाको काम भनेको तेरो चाहिँ के अरे यो भुसे अथवा सेल्टेसन बगेर आएर जुन चाहिँ वर्षै पछि लखौँ घनमिटरले पुरिराखेको छ नि होइन, त्यसलाई रोग बनाएको एउटा कुरो। अर्को कुरो भनेको यो या त्यो तेरो सहरभित्रको फोहोर त्यसलाई चाहिँ कम्ती अनि फेवातालमा मिसिन नदिए है भने चाहिँ हाम्रो काम भनेको यति दुईवटा हुन् अहिले।
व्यवस्थापन।
अरू यो कामलाई चाहिँ हाम्रो यो फैसला गर्नुभन्दा पहिले नै हामीले अगाडि बढिसकेका थियौँ र यो फैसलाले हामीलाई चाहिँ झन् सहयोग पुर्याएको छ भन्ने हामीलाई।
अनि समन्वयात्मक ढङ्गमा काम गर्नु पर्यो।
अब
सङ्घको जिम्मेवारी छ, प्रदेशको जिम्मेवारी छ, समन्वय भइरहेछ।
त्यही भएर हामीले प्रदेश सरकारले नै अस्ति एउटा कमिटी बनायो क्यारे। हामीले भनेका थियौँ अब हाम्रो तल्लो के अरे पालिकाको चाहिँ नेतृत्वमा तपाईँहरू नरहनु होला, अब तपाईँहरूकै नेतृत्वमा बनाउनु, हामी तपाईँहरूसँग रहन्छौँ भनेर प्रदेश स्तरमा त हामीले त्यो समन्वय भइसकेको छ। अब सङ्घ मार्फत अब के अरे प्रदेश मार्फत सङ्घमा पनि एकचोटि समन्वय गर्नुपर्छ जरुरी हुन्छ र हामीले कुरा गर्दाखेरि हामी छिटै नै त्यसको एउटा सङ्घीय मन्त्रालयले सङ्घीय सरकारले के गरिदिनु पर्दो रहेछ भने एउटा कार्यान्वयन इकाइ गठन गरिदिनु पर्दो रहेछ। त्यो कार्यान्वयन इकाइ गठन गरिदियो भने धेरै सजिलो भएर अगाडि बढ्छ।
दाइ उता कति बजे हो?
लाइफ ज्याकेट लाएर मात्रै है। लाइफ ज्याकेट लाउनु पर्यो नि।
हजुर हजुर हजुर। मर्निङ मर्निङ, म यहाँ फेवातालतिरै छु, तामाहोलतिर यतै यतै छु। अब बङ्गलादेशतिरको माटो फाल्ने सुरु भएको, अब माटो निकाल्ने आँटेको छ। बङ्गलादेश भनेको तपाईँको ठ्याक्कै त्यो के भन्छ यो खालि के अरे त्यो चौकी जस्तो त्यो गेट जस्तो के, त्योभन्दा यतापट्टिको त झुक्को हो क्या, झुक्को रहेछ क्या एउटा। के भन्छ यसलाई तपाईँको ठ्याक्कै यो
बङ्गलादेशको बिचको एउटा भित्र भन्नु न, त्यो माथिको खरे खोला,
के अरे हरे खोला ठाउँ,
ठाडो खरे खोला बङ्गलादेशको
बङ्गलादेशको ठाडो खरे खोला के
त्यो खोला हो।
उहाँ पुग्नै परेन के, सानो पुग्नै परेन। तपाईँको त्यो के भन्छ
नपुग्दा यता पूर्व फर्केर हेर भन्न सक्दैन।
तपाईँको के
विकास निर्माणको निम्ति अब केही केही प्रक्रियाहरू पार गर्नुपर्ने भएको कारणले यो ठाउँबाट तालको आकार बढाउनलाई 8 महिना ढिलो भयो। ढिलै भए पनि यो कार्यको सुरुवात भएको छ। मलाई चाहिँ अत्यन्त म चाहिँ खुसी भएको छु, किनभने यो अभियानको सुरुवातकर्तै म हो, होइन। त्यसो भएर अब चाहिँ फेवातालको आकार वृद्धि गर्ने, यसको संरक्षण सम्वर्धन गर्ने कुरामा कहीँ कतैबाट विलम्ब गर्नु हुँदैन। जस्तै अब यो अहिले त यो माटो निकालेर चाहिँ तालको आकार बढाउने कुरो भयो। अब मापदण्ड विपरीत बनेका चाहिँ अवैध संरचनाहरू हटाउने कुराहरू छन्, लगायतका अन्य कामहरू छन्। त्यसको पनि अब छिटोभन्दा छिटो काम सुरुवात गर्नुपर्छ। त्यसको निम्ति एउटा चाहिँ अभियन्ताको हिसाबले मैले के कस्तो सहयोग गर्नुपर्ने हो, गण्डकी प्रदेशले के कस्तो चाहिँ सहयोग गर्नुपर्ने हो, सबै चाहिँ सहयोग हामीले गर्नेछौँ। र अब हामी चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर फेवातालको आकार वृद्धि गर्ने अभियानमा हामी लाग्नेछौँ।
जस्तै यो सर्वोच्च अदालतले एउटा 65 मिटरलाई कार्यान्वयन गर भनेर जसरी एउटा फैसला गर्यो, यो फैसला चाहिँ अब कसरी हुन्छ त?
होइन, अब फेवातालको सन्दर्भमा अब हामीले कुनै विवाद गर्नुपर्ने, कुनै बहस गर्नुपर्ने आवश्यकतै छैन। 9 वर्ष लगाएर सर्वोच्च अदालतले क्लियर कट फैसला गरिसकेको छ। सङ्घले यो गर्ने, प्रदेशले यो गर्ने, स्थानीय सरकार महानगरपालिकाले यो गर्ने भनेर प्रष्ट किटानी गरेर चाहिँ उसले आफ्नो फैसला चाहिँ गरिसकेको छ। र त्यही फैसलालाई आत्मसात गरेर सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर अब हामी चाहिँ यो कामलाई अगाडि बढाउँछौँ। आजबाट आकार वृद्धि गर्ने कुरामा नै यो प्रदेश र चाहिँ महानगरपालिका मिलेरै हामीले यो कामलाई अगाडि बढाइरहेका छौँ। र अब यो संरचनाहरू, अवैध संरचनाहरू भत्काउने सन्दर्भमा चाहिँ यो अतिक्रमण गरिएको तालको चाहिँ अतिक्रमण संरचना हटाउने कुरामा नै अब छलफल भइरहेको छ र छिट्टै अब हामी त्यो कामलाई सुरुवात गर्नेछौँ। खास भन्दा भन्दै नै संरचना बनाइरहेका छन्। उहाँहरूलाई चाहिँ अब हामीले बैठक बसेर एउटा निश्चित समय दिएर त्यो संरचना हटाउनको निम्ति अनुरोध आग्रह गर्छौँ। अब त्यो नभएमा अर्को विकल्प त कुनै छैन, किनभने अदालतको फैसलालाई चाहिँ नमान्ने, अटेर गर्ने, अवज्ञा गर्ने चाहिँ छुट र अधिकार कसैलाई पनि छैन।
यो काम।
है पिकनिक लाए जस्तो छ होइन?
फोटो चाहिँ म पठाइदिन्छु, त्यहाँ अलिअलि फेसबुकमा राखेको छ, हुन्छ। ल ल ल सन्देश सर समाचार पढ्दै हो क्या?
ट्रेनिङ रहेछ नि यो।
माधव एकछिन बन्द गरिदिने होला नि त, जे पऱ्यो पऱ्यो।